Everyone, welcome back to my mini vlog. मेरो छोरी चाहिँ यहाँ खोर्सानी दिनु छिटो। तेरो त्यो भातसँगै राखेर खोर्सानी दिनु, अचार पिस त गुन्द्रुकको
खोर्सानी नै दिनु।
पिस न, म पनि खाने।
मन नखाने।
नखाने भने म खोज्दिनँ।
दिनु त खोर्सानी, म खोर्सानी मात्रै खाने।
खोज्दिनँ।
ए कहाँ राख्नु भएको त?
छोड राडा वाङ गर्दैछ।
कहाँ छ खोर्सानी?
त्यो प्लास्टिकमा कहाँ छ? सोलै तेरो भात पस्केको छु त, कहाँ गई? छिटो आइज भात खानु। म यतै बस्छु। किचन ढोका खोल खोल। यिनीहरूलाई म कुटेर आमन पार्छु नि त।
ए नखोल्नु है।
नखोल्ने अनि यतिकै बस्नु म। यहाँ कालो हुन्छ नि त मेरो झोला।
खोर्सानी यहाँ भेटिनँ।
नभेट। भात पस्केको छु, भात खान्छस् कि लाठी लाउँ?
ल आऊ।
अनि किन भात पनि खा खा भन्नुपर्ने? उतल किचन ढोका खोल, कटु लगा। ए नखोल नखोल। यहाँ सुँगुरको आन्द्रा र भात खाँदैछौँ दिउँसो छोराछोरीसँग। खाजा भन्नु कि भात भन्नु, 12 बजे 1 बजे छ। साथीहरू हेर्दै गर्नु होला सुँगुरको आन्द्रा पकाएको छु। त्यही प्लास्टिकमै थियो है, अब कालो प्लास्टिकमा। अचार पिस त छोरी, अमिलो मुलाको।
अन्त छ भन्छ, कहाँ छ कहाँ छ?
अघि मात्र मैले ए कहाँ पराएको छु? सानो मन पऱ्यो, दुईवटा हाल अर्को सुकेको।
ए अचार बिना पनि खोर्सानी खाँदा हुन्छ त।
सोले मान्छे किन अमिलो खानु मन पर्यो?
म त यो यिनीहरूलाई के गरौँ म?
अघि बोसो दिएको भात लगाउँ, यहाँ छ
एउटा लाएँ मैले अकबरे डल्ले डल्लेलाई के भनिन्छ मम्मी?
नुन हाल।
अकबरे कि के पो भन्छ?
खोर्सानी डल्ले म परे डल्ली भने जस्तो कुरा नहो नि।
कस्तो घाम लाग्छ भनेर त जहिले पानी पर्नु पर्ने हो म त।
मकै जम्मै बिगाऱ्यो अनि फेरि त्यो लसुन उखालेको छुइनँ।
यति खोल्नुहुन्छ हौ तपाईँ त।
आफ्नो त्यो कुखुराहरूको पनि बजार देख्नुपर्छ।
टिम्बुर भएको भए चाहिँ
सुरेश त अरू बेला अगाडि आउँथ्यो, आज किन आएन?
टिम्बुर चाहिँ पाउँछ कि पर्दैन बजारमा? टिम्बुर पाउँछ कि पाउँदैन बजारमा?
सुकेको पाउँछ अब त।
अन्त ल्याउनु नि अचार खानु। मलाई त त्यो बिरिबिरी गरे टिम्बुर पो मनपर्छ हौ, जिब्रो बिरिबिरी गर्छ त।
त्यो सानो खालको लिम्बू। हात धोइस ए त्यहाँ सोफामा भात नपकाइ नानी।
कहाँ उयो बनाउँदैछ त मम्मी? डेटल।
है मैले त उचारो मात्रै पकाउँदैछु।
ए
सोले मन पनि खाने कि मुलाको अचार?
सिध्यो।
दुई चाना दे न, धेर त किन चाहिने।
अन्त यहाँ छैन त, सिध्यो।
ए ढाड्दैथिस्?
ल एक चाना मात्रै।
यो बट्टामा मात्रै छ। ऊ अमिलो हुन्छ।
ए मिठो हुन्छ नि त, मलाई अलिक धेरै खाने।
तर त धेर खुवाउँछस्, म चाहिँ नखानु।
तिनवटा।
हुन्छ।
उता छ त।
अचार भनेको छोरी खाने हो क्या बुझिस् भाइ तँ चाहिँ।
खोलिदिए त।
म चाहिँ केही जान्दिनँ लु, म भात खाएको।
अमिलो चाहिँ उसको ग्यास चाहिँ गएछ।
कस्तो।
धेर खानु हुँदैन हौ,
खोलिदिनु यो।
त्यति नै खा। ल लु दुइटा लु लु भयो नखा।
ल।
थप
कस्तो दुईटा तिनवटा हुन्छ ल। यो घरमा त अलिकति दिइदिनु ल।
धेर खानु हुँदैन हौ मुलाको अचार।
म त राति सबै अचार खान्छु। भएन त, म सबै खान्छु नि म।
एउटा बाबा पनि आयो हर। त्यो मालिक साउजी
अघि तल पुगेँ कि
ओ पर भाँडामा पुगिरहेको थियो, पर हेर्नु त गोठमा।
के
घरमै काम गर्दै हराइरहेको छु, त्यहाँ तल आयो अरे। अघि हिसाब गरिदिइसकेको तिनीहरूको नि
होइन, अब रेडी हो यार।
भात आफै पस्केर खानु।
त्यो छ्यामाको छोरालाई यताउति गर्दै काम गरेको।
कुन छेमाको छोरा हौ?
कान्छी छ्यामाको छोरा हो कान्छा।
कान्छालाई के भयो?
हात भाँचेको रहेछ, त्यो प्लास्टर खोल्नुको लागि।
कसको कहाँ लगेको?
स्कुलमा काम गरेको नागराजको ढिलो गर्छ।
आफ्नो आफन्त हेर्नै मात्रै जुरेको रहेछ हामी दुइटालाई त होइन। एउटालाई के भयो एउटालाई के भयो, आफ्नो आफन्त मात्रै हेर्नु भाग्यमा जुरेको रहेछ तपाईँको र मेरो उमेरमा।
के कहिले हेरिस्? तैँले त हेरेको छैन फोन।
ए बाठो आमाको कुन दिन खुम्चेर आउँदा फेरि यही हेर्नै पर्छ नि। हेरेर पनि हेरेर हेरेर भन्ने भुत पचाउनेहरू छ हौ तपाईँको सम्झाउनु। फेरि आएछ लाइन, जाँदै आउँदैछ लाइन।
मासु सबै पकाएको?
अस्ति इटा कान्छा दाजुले सिमसा के के हालेर लगेछ नि झोला।
नहरको झोला ठुलो। मलाई त किनेर देऊ भनेर पो हैरान पारिरहेको थियो।
कसले?
यसले सिमसाग अस्ति हालेर ल्याएको रहेछ, कार्की दाजुको भाउजू आएको थियो।
तिमीहरूसँग त म त सक्दिनँ हौ, त्यसै गर।
अनि एक दुई दिनमा ल्याइदिन्छ तपाईँले भनेर ल्याइदियो ल्याइदियो भन्नुभयो। कान्छो दाजुले त्यहाँ सिमसा हालेर उसको घर लगेको।
पनि भरे ल्याउँदा हुन्छ त तपाईँले।
अब कहाँ पुऱ्याएको छ भेटिँदैन होला।
भेटिहाल्नुहुन्छ नि।
त्यो उसको चाहिँ नपहिले हुनु पानी
उसिना उसिना के मासु
बफ्याएर फुट्यो हो, कति पाएको रहेछ। सुरेश आएको अरे, सुनारो आएको अरे। नानी ए ए ए तेरो खुट्टा नखाल न मासु त। ओ बिरालोहरूलाई दे, तल घेर्दैछ।
दे, एउटा एउटा दे।
ल मासु धेरै देखाएँ, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू।
भान्जा कता? अँ भान्जा।
आजको भिडियो चाहिँ यति नै होला।